यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
फैसला पुनरावलोकनका लागि प्रचण्ड सर्वोच्च अदालत जाँदै। भर्खरै भयो शक्तिशाली बम विस्फोट, रगतको खोला बग्यो, चल्यो रुवाबास। कमजोरहरूको अन्तिम अस्त्र हो, जोडले चिच्याउनुहोस् रामकुमारी झाँक्री। अधिकार नै नभएका ओलीले गरेको कारबाही कुनै अर्थ छैन, माधव कुमार नेपाल। अवैधानिक अध्यक्षले गरेको कारबाही स्वीकारिन्न, भीम रावल। प्रधानमन्त्री ओलीको कारबाहीपछि प्रचण्डसँग नमिली एमालेको पुनर्गठन गर्ने नेता नेपालको घोषणा। र वार्ता समिति मार्फत जसपा नेताहरूलाई अलमलाउने ओलीको रणनीति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। एमाले नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो कदमलाई घुमाउरो अर्थमा कमजोर संज्ञा दिएकी छिन्। पार्टीको विधान विपरीत गएको भन्दै प्रधानमन्त्री समेत रहेका ओलीले माधव नेपाल र भीम रावललाई कारबाही गरेपछि झाँक्रीले फेसबुक मार्फत कडा प्रतिक्रिया दिएकी हुन्। उनले कमजोरहरूको अन्तिम अस्त्र हो, जोडले चिच्याउने, गाली गर्ने, अरूलाई तल देखाउने र कारबाही गर्ने भएको लेखेकी छिन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा भङ्ग गर्ने फैसलाको पुनरावलोकनका लागि आज सर्वोच्च अदालत जाने भएका छन्। प्रचण्ड आज बिहान 11 बजे केही नेता तथा कानुन व्यवसायीसँग सर्वोच्च अदालत जान लागेको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिएका हुन्। सापकोटाका अनुसार अहिले प्रचण्ड वामपन्थी नेता विष्णुबहादुर मानन्धरको अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाट जाने र त्यहाँबाट फर्किए लगत्तै सर्वोच्च जाने भएको बताएका हुन्। सर्वोच्चले नाम विवादको फैसला सुनाउने क्रममा गत फागुन 23 गते नेकपा भङ्ग गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएको थियो। सर्वोच्चको यो फैसला राजनीतिक भएको भन्दै पुनरावलोकनका लागि जाने घोषणा प्रचण्डले गरेका थिए। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर बनेको नेकपा विरुद्ध ऋषि कटेलले आफ्नो नामसँग मिल्दोजुल्दो नाम राखेको भन्दै रिट दायर गरेका थिए। सोही रिटबारे सर्वोच्चले गरेको फैसलापछि नेकपाको एकता भङ्ग भएर एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा पुगेका हुन्। पार्टीको एकता भङ्ग भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले अदालतको निर्णय विरुद्ध मुद्दा नलड्ने सार्वजनिक रूपमै बताइसकेका छन्। कटेलले नेतृत्व गरेको दल 2070 साउन 22मा निर्वाचन आयोगमा दर्ता भएको थियो। निर्वाचन आयोगमा कटेल नेतृत्वको नेकपाको दर्ता आयोगमा कायमी थियो। अदालतको निर्णयपछि नेकपा माओवादी केन्द्र र एमाले साबिकको अवस्थामा फर्केर आआफ्नो गतिविधि बढाइरहेका छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूमाथि गरिएको निलम्बनको कारबाहीपछि प्रचण्डसँग नमिलिकनै अलग्गै रूपमा नेकपा एमालेको पुनर्गठन गर्ने बताएका छन्। बीबीसीलाई दिएको अन्तर्वार्तामा उनले देशभर जिल्ला कमिटीहरू पुनर्गठनको अभियान सुरु भइसकेको पनि बताएका छन्। सोमबार अपराह्न प्रधानमन्त्री ओलीले नेता नेपाल र एमाले उपाध्यक्ष भीम रावललाई 6 महिनाका लागि साधारण सदस्य नरहने गरी पार्टीबाट निलम्बन गरेका थिए। ओली हाल नेकपा एमालेको वैधानिक अध्यक्ष नरहेको भन्दै नेता नेपालले आफू विरुद्धको कारबाहीलाई पूर्ण रूपमा अस्वीकार गर्ने बताएका छन्। त्यस्तै नेता नेपालले अध्यक्ष केपी शर्मा ओलीसँग आफूलाई हटाउने अधिकार नभएको दावी गरेका छन्। नेकपा एमाले अध्यक्ष ओलीले आफूमाथि गरेको कारबाहीबारे सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै नेपालले ओली सिङ्गो पार्टीको नभएर गुटको मात्र अध्यक्ष भएको दावी समेत गरेका छन्। अध्यक्ष ओलीले नेपाल र एमाले उपाध्यक्ष भीम रावललाई साधारण सदस्य नरहने गरी 6 महिनाका लागि निलम्बन गरेका हुन्। ओलीलाई मलाई हटाउने कुनै अधिकार छैन, यस बारेमा मलाई जानकारी पनि छैन। नेता नेपालले भने ओली एमालेको अध्यक्ष नै होइनन्, ओली अहिले सिङ्गो पार्टीको नभई गुटको अध्यक्ष भएको भन्दै नेपालले ओलीले पार्टीको अधिकार प्रयोग गर्न नसक्ने दावी गरेका छन्। केन्द्रीय कमिटी नै विघटन गरेका व्यक्तिले कारबाहीको हल्ला फैलाउनुको कुनै अर्थ नहुने उनको भनाइ छ। गुटको अध्यक्षले पार्टीको अधिकार प्रयोग गर्न नसक्ने भएकाले कारबाही वा निलम्बनको कुनै अर्थ नहुने नेपालले लेखेका छन्।
अध्यक्ष ओलीले नेता नेपालसहित 4 जना नेतालाई स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नआएको भन्दै ओलीले नेपाल र रावललाई सोमबार कारबाहीको निर्णय गरेका हुन्। त्यसैगरी अर्का नेकपा एमालेका नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कारवाही गरेको स्वीकार्य नभएको बताएका छन्। माधव कुमार नेपाल र आफूलाई 6 महिना पार्टी सदस्यबाट निलम्बन गर्ने अध्यक्ष ओलीको निर्णयबारे प्रतिक्रिया दिँदै रावलले अध्यक्ष स्वयं अवैधानिक भएको दावी गरेका छन्। नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी भङ्ग गरी गठन गरिएको महाधिवेशन आयोजक समितिको अध्यक्ष आफै अवैधानिक भएको भन्दै रावलले ओलीले पार्टीको नीति र विधानको खिल्ली उडाएको आरोप समेत लगाएका छन्। पहिलो चरणमा संविधान र नेकपाको एकतामा प्रहार गरेका ओलीले दोस्रो चरणमा एमालेको नवौं महाधिवेशनबाट पारित सिद्धान्त, नीति र विधिको खिल्ली उडाएको र गुटको भेलाबाट स्वेच्छाचारी निर्णय गरेका छन्। रावलले भने यो पार्टी विधान र नवौं राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन र स्वेच्छाचारीको मृत्यु हो। देशभक्तिपूर्ण आवाजबाट त्रसित 12 शक्ति ताबेदारी हो। अध्यक्ष ओलीले नेपाल रावल, भीम घनप्रसाद भूषाल र सुरेन्द्र पाण्डे गरी 4 नेतालाई स्पष्टीकरण पत्र पठाएका थिए। नेपाल र रावलले पत्रको जवाब फर्काएपछि उक्त जवाब चित्त बुझ्दो नभएको भन्दै ओलीले सोमबार नेपाल र रावललाई 6 महिनाका लागि पार्टीबाट निकालेका हुन्। उद्धार र शव व्यवस्थापनमा सैनिक अवरोध। म्यानमारमा प्रदर्शन चर्किँदै जाँदा सेनाले निहत्था नागरिकमाथि दमन बढाएको छ। एकै दिन देशभर 91 जना प्रदर्शनकारी मारिएको स्थानीय सञ्चार माध्यमहरूलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। सेनाले सशस्त्र बल दिवसका अवसरमा शक्ति प्रदर्शन गरेपछि शनिबार सैन्यको यताकै खतरनाक र रक्तपात युक्त दिन बनेको हो। राजधानी सहर नेप्याडमा आयोजित सेनाको कार्यक्रममा कुनै पनि किसिमको अवरोध गर्न खोज्नलाई टाउको र ढाडमा गोली हान्न सकिने चेतावनी दिएको थियो। तर त्यसको बेवास्ता गर्दै यागुङ, मण्डले लगायत सहरमा नागरिक सडकमा उत्रिएका थिए। आन्दोलनमा हालसम्म हजारौं घाइते भएका छन्। 3000 भन्दा बढी पक्राउ परेको छन्। शुक्रबारसम्म मृत्यु हुनेको सङ्ख्या 328 नागेको थियो। एसिस्टेन्ट एसोसिएसन फर पोलिटिकल प्रिजनर्सले मुख्य सहर यागुन र दोस्रो ठूलो सहर मण्डलेमा अझै बढी सङ्ख्यामा प्रदर्शनकारी मारिएको हुन सक्ने जनाएको छ। उक्त संस्थाका अनुसार शव बोक्ने तथा घाइतेको उद्धार गर्ने स्वयंसेवकलाई कुटपिट गरिएको छ, एम्बुलेन्स जलाइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार शनिबार मण्डलेमा मारिएका 29 जनामध्ये हालसम्मकै सबैभन्दा कान्छो 5 वर्षीय बालक समेत परेका छन्। यसअघि बाबुको काखमा खेलिरहेकी 7 वर्षीय खिन म्यो चिटको गत मङ्गलबार सेनाको गोली लागेर ज्यान गएको थियो। सेनाले घरभित्रै पसेर चलाएको गोली उनको पेटमा लागेको थियो। सेभ the चिल्ड्रेनका अनुसार प्रदर्शनमा कम्तीमा 20 बालबालिकाले ज्यान गुमाएका छन्। मण्डलेमा गत सोमबार सेनाको गोली लागेर 14 वर्षीय बालिकाको घरभित्रै मृत्यु भएको थियो। एक म्यानमारीले ती बालकप्रति श्रद्धाञ्जली अर्पण गर्दै ट्विट गरे, स्वर्गमा जुन्ता हुँदैनन्, किनभने उनीहरू सबै नर्कमै कुहिनेछन्। सेनाका स्नाइपरले प्रदर्शनकारीका टाउको ताकेर गोली हानेको दृश्य सामाजिक सञ्जालमा व्याप्त छ। मण्डलेका एक व्यक्तिले मङ्गलबार राति ट्विटरमा भिडियो राख्दै मेसिन गनको आवाज सुनेको बताएका थिए। सैन्य अधिकारीले भने यसको दोष जनतालाई थोपर्ने गरेको छ। सैन्य सरकारका तर्फबाट जमिन टुनले गत साता पत्रकार सम्मेलनमा रक्तपातका लागि प्रदर्शनकारीहरूलाई जिम्मेवार ठहराएका थिए। उनले एउटा फ्याक्ट्री जल्दै गरेको भिडियो देखाउँदै यस्तो प्रदर्शनलाई कुन देश वा संस्थाले शान्तिपूर्ण प्रदर्शनका रूपमा हेर्छ भन्दै प्रश्न गरेका थिए। उनले सुरक्षा बलका 9 सदस्य मारिएको जानकारी दिएका छन्। शनिबारको हिंसाबीच सेना प्रमुख मिन आङ हलाङले सेनाले जनताको सुरक्षा गर्ने र प्रजातन्त्रका लागि प्रयासरत रहने बताएका छन्।